सुदुरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
धनगढीको ऐश्वर्या विद्यानिकेतनमा शिक्षक कर्मचारीको बढुवामा मनोमानी, अनुभव र योग्यता भन्दा पहुँचको भरमा बढुवा भइरहेको गुनासो, आन्तरिक प्रतिस्पर्धा समेत नहुने गरेको खुलासा।
मोहनापुल अत्तरिया 6 लेन सडकको निर्माण अवधि सकिन 2 महिना बाँकी रहेका बेला दोस्रो सडकको काम पनि ठप्प, निर्माणस्थलमा कामदार भेटाउनै मुस्किल।
धनगढी दिपायल द्रुत मार्ग निर्माणमा कसैले चासो नदिएको भन्दै आन्दोलनको घोषणा, सडकमा परेका खाल्डाखुल्डीले र धुलोले दैनिकी कष्टकर बन्दा समेत सरोकारवाला निकाय मौन बसेको आरोप।
र कञ्चनपुरको कृष्णपुर नगरपालिकाको सिपमूलक तालिमको लगानी बालुवामा पानी, गत वर्षको उपलब्धिको लेखाजोखा नै नगरी सोही शीर्षकमा यस वर्ष पनि 48 लाख सिद्ध्याउने तयारी।
हार्दिक आमन्त्रण नेपालका युवा मोटिभेसनल स्पिकर अब्दुल मियाबाट नेपाली राजनीतिमा युवाको भूमिका र अवसर विषयमा हुने सेमिनारमा सम्पूर्ण युवाहरूलाई हार्दिक आमन्त्रण गर्दछौं। प्रवेश निशुल्क रहनेछ। स्थान रुबस होटल धनगढी। समय यही चैत्र 16 गते शनिबार दिउँसो 12 बजे। आयोजक विवेकशील साझा पार्टी कैलाली।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा झ्यालमा दुईवटा परान,
गर्भावस्था ख्याल।
कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
हजुर, गर्भवती महिलालाई दैनिक अन्डा खुवाउँदा आमाको शरीरले धेरै पोषण पाउँछ र जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
दिनेश खबर अब विस्तारमा। अछाममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको समूह र प्रहरीबीच दोहोरो गोली हानाहान भएको छ। अछामको रामारोशन गाउँपालिकाको बाटो सैन झातामा मंगलबार दिउँसो प्रहरी र विप्लवका कार्यकर्ता बीच दोहोरो गोली हानाहान भएको हो। सूचनाका आधारमा विप्लव कार्यकर्तालाई पक्राउ गर्न जाने बेला एक आपसमा भेट भएपछि दोहोरो गोली हानाहान भएको प्रहरीले जनाएको छ। अछामका प्रहरी नायब उपरीक्षक जनक शाहीले सुरुमा विप्लव समूहले प्रहरीमाथि गोली चलाएको बताउनुभयो। प्रहरी नायब उपरीक्षक शाहीले प्रहरीले जवाफमा फायर खोलेको बताउनुभयो। शाहीले दोहोरो गोली हानाहानपछि विप्लव समूहका 4 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। नियन्त्रणमा लिएकाहरूले आफू जिल्ला स्तरको नेता भने पनि वास्तविक परिचय खुल्न बाँकी रहेको बताउनुभयो। दोहोरो भिडन्तपछि जिल्लाको सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ।
लामो समयसम्म चलेको स्वामित्व विवाद र रुख कटानीको आदेश नपाउँदा अलपत्र परेको धनगढी दिपायल द्रुतमार्गको निर्माण एक वर्षदेखि ठप्प हुँदा समेत व्यवस्था गरिएको भन्दै स्थानीयले फेरि आन्दोलनको घोषणा गरेका छन्। द्रुतमार्गमा सवारी साधनहरूको चाप बढेको कारण धुलो खाँदै आएको वर्षौं बित्दा समेत सरोकारवाला निकायले आफूहरूका समस्या नसुनेको भन्दै स्थानीयले आजदेखि आन्दोलन गर्ने बताएका हुन्। प्रदेश र स्थानीय सरकारसँग फास्ट्र्याक निर्माणमा ढिलाइ हुँदा धुलाका कारण जनजीवन प्रभावित भए पनि व्यवस्था गरेको भन्दै आजदेखि चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। धनगढी दिपायल द्रुतमार्ग निर्माण सेवा समितिका संयोजक हेमबहादुर विष्टले आजदेखि सड़कमा टिप्पर, ट्र्याक्टर लगायतका ठूला सवारी साधन चल्न नदिने बताउनुभयो। उहाँले एसईई परीक्षालाई मध्यनजर गर्दै स्कुल बस, एम्बुलेन्स र सुरक्षाकर्मीको गाडीलाई भने चल्न दिने बताउनुभयो।
भोलिदेखि हाम्रो चाहिँ नि ट्र्याक्टर, टिप्पर, 12 चक्के, 18 चक्के, त्योभन्दा माथिका गाडीहरू चाहिँ टोटल रूपमा बन्द हुन्छ। र अब सामान्य चाहिँ अहिले एसएलसी चलिराखेको अवस्थाले गर्दाखेरि स्कुल बस र एम्बुलेन्स, सुरक्षाकर्मी तिनीहरूको गाडीलाई चाहिँ हामी रोक्दैनौँ। बाँकी गाडीहरू चाहिँ हामी पूर्ण रूपमा बन्द गर्छौँ। एसएलसी सिद्धिसकेपछि त्यसपछि हामी खाल्टा खन्ने काम यहाँदेखि हसनपुर डेपुटी होटलसम्मै चाहिँ हामी खाल्टा खन्ने काम सुरु गर्छौँ जेसिबी लगाएर। किनभने आजसम्म चाहिँ होइन कि यो 4-5 वर्ष अगाडिदेखि जनताले पनि यसलाई चाहिँ प्रस्ताव राख्दै जानुभयो, विभिन्न चुनावहरूमा पनि प्रस्तावहरू यहाँका नेताहरूलाई चाहिँ राख्दै जानुभयो। नेताहरूले चाहिँ यसलाई चुनावी नारा मात्रै बनाएको देखियो। सम्पूर्ण पार्टी, एक पार्टीलाई मात्रै दोष दिँदैन, नेपालमा भएका पार्टीले यो रोडलाई चाहिँ चुनावी नारा बनाएर भोट तान्ने काम गरे। सम्बन्धित ठाउँमा पुगिसकेपछि पनि हारे पनि जिते पनि बनाउँछु भन्ने नेताले पनि अहिलेसम्म नसुनेको अवस्था र नदेखेको अवस्था भयो कि। यसले गर्दाखेरि हामी यहाँका स्थानीय बाध्य भएर चाहिँ यो बन्द गर्न बाध्य भयौँ। अब अहिले काललाई चाहिँ यो बाटो बन्द डेपुटी होटलदेखि लिएर स्याउले बजारसम्म बन्द हुन्छ। एसएलसी पछि चाहिँ हाम्रो पुरै फास्ट्र्याककै माग गरेर फास्ट्र्याककै निर्माण काम सञ्चालन गर्नुको लागि हाम्रो हाइवे बन्द हुन्छ।
स्थानीयहरूले गत वर्ष हिजोकै दिन द्रुत मार्ग निर्माणमा भएको ढिलाइले धुलो तथा खाल्टाखुल्टीले समस्या भएको भन्दै समस्या समाधान गरिदिन माग गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाएका थिए, तर प्रदेश सरकारले पहल नगरेको आरोप लागेको छ। उनीहरूले सडकमा सवारी साधन गुड्दा उड्ने धुलोले हैरान भएको भन्दै धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकासँग पनि सडकमा दैनिक पानी हाल्न माग गरे पनि व्यवस्था गरिएकाले आन्दोलन गर्नु परेको बताएका छन्। स्थानीयले आज धनगढी दिपायल द्रुतमार्गको 0 पोइन्ट हसनपुर पिपल चौतारादेखि स्याउले बजारसम्मको सडकमा ठूला सवारी साधन चल्न नदिने बताएका छन्।
सुदूरपश्चिमको धरोहरका रूपमा हेरिएको धनगढीको ऐश्वर्या विद्यानिकेतनमा शिक्षक कर्मचारीको बढुवामा मनोमानी बढ्दै गएको छ। विद्यालयमा अनुभव र योग्यता भन्दा पनि पहुँचको भरमा शिक्षकको बढुवा भइरहेको गुनासो बढ्दै गएको हो। सार्वजनिक गुठी मार्फत सञ्चालनमा रहेको विद्यालयमा शिक्षकहरूको बढुवा गर्दा आन्तरिक प्रतिस्पर्धा समेत नगराउने गरेको खुलेको छ। सुनौ यसै विषयमा तयार पारेको एक रिपोर्ट सहकर्मी नमराज पनेरूबाट।
धनगढीको ऐश्वर्या विद्या निकेतनमा शिक्षक कर्मचारीको बढुवामा मनोमानी बढेको आरोप लागेको हो। अहिले विद्यालयमा 90 जना स्थायी, 29 जना अस्थायी, 9 जना पार्ट टाइम र 5 जना ज्यालादारीमा गरी 133 जना शिक्षक कर्मचारीहरू कार्यरत छन्। उनीहरूको बढुवा गर्दा विद्यालय नेतृत्वले विद्यालयको आफ्नो ऐन कानून, शिक्षा नियमावलीमा रहेको मापदण्ड भन्दा पहुँचको भरमा हुने गरेको गुनासो बढ्दै गएको हो। विद्यालयले शिक्षकहरूको बढुवा गर्दा आन्तरिक प्रतिस्पर्धा समेत नगराउने गरेको खुलेको छ। उक्त कुरा विद्यालयका सहायक प्राचार्य प्रेमनिधि ओझाले पनि स्वीकार गर्नुभएको छ।
आन्तरिक प्रतिस्पर्धा अब परीक्षा लिने यताउति सरकारीको त हुँदैन। हेर्नुहोस् है, सरकारीमा त के के हुन्छ नि त, लिखित हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ, त्यसको हुँदैन। अब वर्ष, कार्यक्षमता होइन, पठन पाठनको चाहिने योग्यता, त्यो सबैलाई हेरिकन अब समितिमा त्यो निर्णय हुन्छ।
विद्यालयमा कार्यरत शिक्षकहरूको बढुवाको प्रस्ताव प्राचार्यले विद्यालय व्यवस्थापन समितिको बैठकमा लैजाने र सोही अनुसार बढुवाको निर्णय हुने गरेको छ। उक्त निर्णय भने विद्यालयमा लुकाउने परिपाटी हावी भएको छ। विद्यालयमै कार्यरत एकजना शिक्षकका अनुसार आफ्नै सहकर्मी बढुवा भएको विषयमा अन्य शिक्षकहरू वर्षौंसम्म पनि अनभिज्ञ हुने गरेका छन्। कतिपय शिक्षकहरूलाई त योग्यता समेत पूरा नगरी स्थायी गरेको समेत भेटिएको स्रोतको दावी छ। योग्यता पुग्न अगावै बढुवा गरेर ती शिक्षकहरूले केही वर्षपछि मात्रै आवश्यक योग्यता पूरा गरेको भेटिएको हो। यस्तै विद्यालयको नेतृत्वले रुचाएका शिक्षकहरूलाई गोप्य रूपमा बढुवाका लागि कागजपत्र बुझाउन लगाउने र विद्यालय व्यवस्थापन समितिको बैठकमा पेश गर्ने परिपाटी पनि विद्यालयमा हावी भएको छ। तर अन्य शिक्षकहरूलाई त्यसको जानकारी समेत नदिने परिपाटी भएपछि विद्यालयभित्रै शिक्षक कर्मचारीमाथि विभेद बढ्दै गएको छ। विद्यालयमा शिक्षक बढुवाको सूचना समेत निकाल्ने परिपाटी छैन भने बढुवा आह्वानका लागि निवेदन माग्ने पनि परिपाटी नरहेको विद्यालयकै स्रोतले दावी गरेको छ। यस्तै शिक्षक कर्मचारीको बढुवा गर्दा योग्यता र अनुभवलाई प्रधान बनाउनु भन्दा पनि विद्यालय नेतृत्वको विषयमा सधैँ बयान गर्ने, विद्यालयभित्रका गलत गतिविधिलाई लुकाउन मद्दत पुगाउने शिक्षकहरूलाई प्राथमिकता दिने गरेको पनि दावी गरिएको छ।
यसले विद्यालयभित्रै वातावरण बिग्रिँदै गएको पनि गुनासो आउन थालेको छ। यता विद्यालयका सहायक प्राचार्य प्रेमनिधि ओझाले भने बढुवाको अधिकार विद्यालयका प्राचार्य र विद्यालय व्यवस्थापन समितिलाई रहेको बताउनुभयो। उहाँले शिक्षा नियमावलीलाई टेकेर बढुवा हुने गरेको पनि दावी गर्नुभयो।
विद्यालय व्यवस्थापन समिति हुन्छ, प्राचार्यको सिग्नेचर हुन्छ, समितिको बैठक बसेर निर्णय हुन्छ अनि आधिकारिक चाहिँ पत्र जान्छ प्राचार्यको हस्ताक्षर समेत। समितिमा निर्णय हुन्छ। पहिला शिक्षा नियमावलीलाई हेरिन्छ पहिला त, त्यसपछि चाहिँ अब त्यो शिक्षाबाट पनि प्रतिनिधिहरू हुन्छ, विज्ञहरूबाट पनि राखिन्छ, फाउन्डरबाट पनि राखिन्छ। त्यो अब समितिले निर्णय गर्ने हो।
शिक्षा विकास तथा समन्वय इकाई कैलालीका शाखा अधिकृत प्रताप धामीका अनुसार ऐश्वर्या विद्या निकेतन सार्वजनिक गुठीबाट सञ्चालन भएको विद्यालय भएकाले छुट्टै नियमावली पनि हुने गरेको, तर शिक्षा नियमावलीलाई टेकेर बढुवा गरिनुपर्ने हो। शिक्षक कर्मचारीको बढुवा गर्दा आन्तरिक प्रतिस्पर्धा गराउने, शिक्षकहरूबाट निवेदन माग गर्नुपर्ने र विज्ञापन समेत खोल्नुपर्ने उहाँको तर्क छ। तर ऐश्वर्या विद्या निकेतनमा यी सबै मापदण्ड विपरीत शिक्षक कर्मचारीको बढुवा भइरहेको छ। शिक्षकहरूले एउटै तह र योग्यता भए पनि पारिश्रमिकमा समेत विभेद गरेको गुनासो गर्दै आएका छन्। विद्यालयले शिक्षकहरूलाई तलब भत्तासँगै पोसाक खर्च, चाडपर्व खर्च, घरबिदा खर्च, दैनिक भ्रमण खर्च, इन्धन, बैठक भत्ता पनि दिँदै आएको छ। तलब भत्तामा मात्रै वार्षिक 5 करोड बढी बजेट खर्च हुँदै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ल, यो गिट्टी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है। यो घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसकेको रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ, तपाईँ पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईँसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भयो, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091416032, मोबाइल 9864865820, 9864865820। साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएको मोहनापुल अत्तरिया 6 लेन सडकको निर्माण अवधि सकिन 2 महिना मात्र बाँकी रहेका बेला निर्माणको काम ठप्प रहेको छ। 6 लेन सडकको पहिलो खण्डको निर्माण ठप्प रहेकै अवस्थामा दोस्रो खण्डको अवस्था पनि उस्तै देखिएको हो। सडकमा महिनौदेखि निर्माण सामग्री राखिएको भए पनि कामदार भेट्टाउनै मुस्किल पर्ने गरेको छ। महिनौ खनिएका कल्भरले समेत पूर्णता पाएका छैनन्, जसका कारण आवत जावतमा सास्ती भएको छ भने व्यापार व्यवसाय समेत चौपट भएको गुनासो गरिएको छ। तर आयोजना कार्यालय र निर्माण व्यवसायीले कामलाई तीव्रता दिन अग्रसर भएका छैनन्। सुनौ सहकर्मी रोशन भट्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। निर्माणाधीन मोहना पुल अत्तरिया 6 लेन सडकको मोहना पुलदेखि भोरडाँडीसम्मको पहिलो खण्डको निर्माण कार्य ठप्प रहेका बेला दोस्रो खण्डको अवस्था पनि उस्तै देखिएको छ। आयोजना कार्यालय र निर्माण व्यवसायीको उदासीनताका कारण दोस्रो खण्ड भोरडाँडीदेखि गेटासम्मको 4.5 किलोमिटर सडकको काम पनि ठप्प रहेको हो। सो सडक खण्डमा महिनौ पहिलेदेखि निर्माण थालिएका कलभर्टको निर्माणले पूर्णता पाउन सकेको छैन भने सडक आसपासमा निर्माण सामग्री राखिएको भए पनि कामदार भेटाउनै मुस्किल हुने गरेको स्थानीयले बताएका छन्।
मेरो नाम जेबी पाल हो। त्यो चाहिँ घिमिरेजीले गीत गाइदिएको थियो, त्यही गीतको चाहिँ बरु सत्य तथ्य जस्तो लाग्छ, त्यही गीत सही होला जस्तो लाग्छ। अनि अब त्यो डाइभर्सन भन्छन्, अब जेसिबीले चाहिँ दायाँ र बायाँ खनिदियो, जाली बुनिदियो, त्यसमा ल्यान्डर नहाल्यो, त्यतिकै छोडिदियो। हेर्नुहोस्, अब ठुलो गाडी त जानै अप्ठ्यारो हुन्छ, अलिक बिस्तारै भएर जान्छ। अब सेकेन्ड क्लास फर्स्ट क्लास अफसरै छन्, आयोजना नै छ यसको, होइन त्यत्रो स्टाफ छ, अलिकता गरिदिनु पर्यो। यो डाइभर्सन त कम्तीमा चाहिँ पुर्दिया भयो केही न केही त हुन्थ्यो। धुल त खाएकै छौँ, बिमारी त परेकै छौँ, हामीले बिमारी नै छौँ, रात दिन धुलै धुल छ। अब तोड्ने बेलामा बिस्तारै हामी तोड्दै गरौँ, अलि यो चाहिँ बन्दै आउँछ गर्दै गरौँ भनेर चाहिँ रात दिन ल्याएर जेसिबी ल्याएर चाहिँ हानेर चाहिँ यहाँ भगाभग तसनस पारिदियो नागरिकको। अहिले आएर यस्तो यहाँ धेरै दिन भयो लेबर चाहिँ यहाँ कोही नआएका।
मोहना पुल अत्तरिया 6 लेन सडकको निर्माण अवधि सकिन अब 58 दिन मात्र बाँकी रहेको छ। 3 चरणमा विभाजन गरी निर्माण भइरहेको 6 लेन सडकको निर्माणले तीव्रता नपाउनुमा विद्युतका पोल, खानेपानीको पाइपलाइन स्थानान्तरणलाई कारण मान्दै आएको आयोजना कार्यालय निर्माण व्यवसायी राजेन्द्र निर्माण सेवा भने अहिले आएर मौन देखिएका छन्। तर निर्माणमा भइरहेको ढिलाइले आवत जावतमा शास्ति खेपिरहनु परेको छ। दुर्घटनाको जोखिम बढ्नुका साथै व्यापार व्यवसाय समेत चौपट भएको गुनासो गरिएको छ। अर्कोतिर पानी परेका बेला सडक हिलाम्मे र सुक्खायाममा धुलाम्मे हुँदा आवत जावतमा शास्ति भइरहेको स्थानीय बताउँछन्।
भोजराज भट्ट। सडक डिभिजन कार्यालयले भनौँ अथवा यो ठेकेदारले कसैले पनि यहाँ काम गरेको छैन। अहिले 1 किलोमिटर त्यहाँबाट यहाँ जो यो फोर लाइन छ, फोर लाइनमा त झन् कुनै कामै भएकै छैन। अनि एउटा कुरा के भने अब यो बिजुली पोल छ भने बिजुली पोल भनेर दिनदिनै बत्ती जान्छ, बिजुली पोलहरू छैन। पानी आउँछ, ट्याङ्कर हाल्न आउँछ, पिचोरमा मात्रै हालेर जान्छ, यता धुलोतिर हाल्दैन। त्यसले लगभग एक महिना जति भइहाल्यो, एक महिनाभन्दा पनि बढी भइसक्यो। लेबरहरू कोही पनि आएको छैन, न ठेकेदार आउँछ न लेबरहरू आउँछ।
सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिसँग जोडिएको 6 लेन सडक निर्माणलाई तीव्रता दिन आयोजना कार्यालय र निर्माण व्यवसायीले मतलब नगरेका बेला अनुगमनको झ्याली पिट्ने यस क्षेत्रका अन्य सरोकारवाला निकाय पनि जनताले खेप्नु परेको शास्तिलाई नदेखे गरिरहेको आरोप लागेको छ। सडक निर्माणको कार्य ठप्प रहेको कुरा स्वीकार गर्न निर्माण व्यवसायी तयार छैनन्। दोस्रो र तेस्रो खण्डको निर्माणको जिम्मा पाएको राजेन्द्र निर्माण सेवाका इन्जिनियर रोशन भट्ट।
अहिले अब त्यो सबै काम हुँदाखेरि म्यान पावरहरू धेरै चाहिने बेला होइन। स्ट्रक्चर कामहरू लगभग लगभग सकिसकेका हो, उसमा धेरै स्ट्रक्चर कामहरू छ। सानसानो कोही छुटेकोहरूमा चाहिँ वाल बनाइरहेको छन्, त्यहाँ त्यतिको कामदारहरू छ नै होइन। बाँकी इक्विपमेन्टहरू तपाईँको सर्फेस लेइङको इक्विपमेन्टहरू चाहिँ काम गरिरहेको छ। यस्तो भएर चाहिँ कलभर्ट चाहिँ तपाईँको त्यहाँनिर तपाईँहरूले हेरे पनि हुन्छ होइन। पहिलो कलभर्टमा के भएको छ, एउटा कलभर्ट भनेपछि उतापट्टिको बिजुलीको पोलहरू चाहिँ नगर्दाखेरि डाइभर्सन दिन मिल्दैन। त्यस कारणले हाफ पोर्सन गरेको उहिले हो। हामीले हाफ पोर्सनमा त्यताबाट डाइभर्सन पठाउनु भयो भने डाइभर्सन नमिल्ने भएर अब बल्ल त्यो पोलहरू हटिसक्यो हुनाले त्यताबाट डाइभर्सन दिएर फेरि यताबाट काम गर्नु परिरहेको छ। त्यो भएर भएको टेक्निकल्ली त्यहाँनिर डाइभर्सनले गर्दाखेरि मात्र प्रब्लम क्रिएट भएर नगरेको, अरू त सबै कलभर्ट क्रिएटै छ।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका दिलीप विष्टलाई यातना दिएको र प्रमाण नष्ट गरेको भन्दै केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका तत्कालीन डीएसपी अंगुर जीसी विरूद्ध परेको मुद्दा बयान सकिएको छ। सोमबार जिल्ला अदालत कञ्चनपुरमा उपस्थित भएका जीसीको बयान सकिएको जिल्ला अदालत कञ्चनपुरका श्रेष्ठदार हरिकृष्ण अवस्थीले बताउनुभयो। जीसीको मुद्दामा आज थुन्चेक बहस सकेपछि फैसला हुने सम्भावना रहेको जिल्ला अदालत कञ्चनपुरले जनाएको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले गत वर्ष सञ्चालन गरेका सिपमूलक तालिमको लगानी बालुवामा पानी जस्तै भएको छ। नगरपालिकाले लक्षित वर्ग शीर्षकमा लाखौं बजेट विनियोजन गरी सञ्चालन गरेका सिपमूलक तालिमको उपलब्धि शून्य जस्तै देखिएको हो। गत वर्ष आफैले सञ्चालन गरेका तालिमको उपलब्धि प्रभाव र प्रभावकारिताका विषयमा अनभिज्ञ देखिएको नगरपालिकाले यस वर्ष पनि सोही शीर्षकमा लाखौं रकम सिद्ध्याउने तयारी गरिरहेको छ। सुनौ सहकर्मी बिन्दु चन्दको यो रिपोर्ट।
कृष्णपुर नगरपालिकाले गत वर्ष 9वटै वडामा सञ्चालन गरेका सिपमूलक तालिमहरू प्रभावकारी र उपलब्धिपूर्ण बनाउन नसकेका बेला फेरि सोही शीर्षकमा लाखौं बजेट सिद्ध्याउने तयारी गरिरहेको हो। नगरपालिकाले गत वर्ष 9वटै वडाबाट कम्तीमा पनि दुई दुई जनाको सहभागिता रहने गरी सिलाइ कटाई, तरकारी खेती, मोबाइल मर्मत, हाउस वायरिङ, ब्युटिसियन लगायतका सिपमूलक तालिम सञ्चालन गरेको थियो। विभिन्न 10वटा तालिममा झण्डै 200 जनालाई सिपमूलक तालिम दिइएको थियो, तर त्यसको लेखाजोखा नै नभएको पाइएको छ, जुन कुरालाई नगरपालिकाले समेत स्वीकार गरेको छ।
कृष्णपुर नगरपालिकाका सूचना अधिकारी प्रेम बोगटी।
लक्षित वर्ग 48 लाख रुपियाँ छुट्याएको हो, 48 लाख रुपियाँ छुट्याएको हो लक्षित वर्गको होइन। यो आर्थिक वर्ष 75-76 को त्यो सूचना खोलेका छौँ, अहिलेसम्म त्यो केही भएको छैन। तपाईँको लक्षित भनेपछि आदिवासी जनजाति, महिला, अनि त्यसपछि अपाङ्ग होइन, दलित, आदिवासी के अरे वादी, अनि मागमा आधारित सिपमा सिलाइ कटाई भन्ने छ, हाते होजियारी भन्ने छ नि, यस्ता यस्ता छनौट अहिले केही छैन। हामीले 7 दिनको सूचना निकाल्यौँ होइन, सूचना निकालेर त्यसपछि आठौँ दिनको दिन के अरे उहाँहरूले उ गरेको कुराहरू हामीले ओपन गऱ्यौँ। अहिले अब त्यत्तिकै छन्, हाकिम साहब सरुवा भएर गएले अब को हाकिम साहब को आउँछन् त्यसपछि मात्र हुन्छन्।
स्थानीय तहका जनप्रतिनिधिले लक्षित वर्ग र सिपमूलक तालिमका नाममा लाखौं बजेट खर्च गरेर कार्यकर्ता पोस्ने काम गरेको आरोप लागेको कुरा भने नौलो होइन। लक्षित वर्गका नाममा गरिएको लगानी बालुवामा पानी भएपछि उक्त कुरा पुष्टि भएको कतिपय जानकारहरूको मत देखिन्छ। तर स्थानीय तहहरूले विगतका कमी कमजोरीको समीक्षा नगरी फेरि सोही प्रकृतिका तालिममा लाखौं बजेट सिद्ध्याउने तयारी गरिरहेका छन्। कृष्णपुर नगरपालिकाले पनि गत वर्ष जस्तै गरेर सिपमूलक तालिमका नाममा झण्डै 48 लाख सिद्ध्याउने तयारी गरिरहेको छ। फेरि एकपटक कृष्णपुर नगरपालिकाका सूचना अधिकारी बोगटी।
त्यो त हुने होइन हजुर, थाहा हुँदैन। वडा वडा लक्षित वर्गहरूले गर्ने हजुर, त्यो थाहा हुँदैन। त्यो वडामा सूचना दिएर पठाएको छौँ हजुर, त्यसैले त्यो सबै कुरा ठ्याक्कै हुँदैन, याद हुँदैन हजुर। अब पहिला तालिम पाइसकेकालाई ऊ नगर्ने भनेर भनेको छ हामी त, तिनीहरूलाई चाहिँ नदिने भन्ने कुराहरू भएको छ। हुन त कसो छ भने सानो यो हप्ता दिन 5-7 दिन यस्ता चाहिँ कार्यक्रमहरू जसरी 6 महिने वर्ष दिने यस्ता तालिमहरू भएपछि अलिकति हुन्थ्यो, प्रभावकारी पनि हुन्थ्यो होइन। त्यस्तो किसिमको बजेट पनि हुँदैन, त्यो समस्याका कारणले हो।
लक्षित वर्गलाई लाभान्वित गरेर उत्पादनमूलक क्षेत्रसँग जोड्दै सञ्चालन गरिनुपर्ने तालिमहरू बजेट सकेर कार्यकर्ता पोस्न र आसेपासेलाई खुसी बनाउनमा केन्द्रित भएका कारण बजेटको सदुपयोग हुन नसकेको सरोकारवाला निकायको भनाइरहेको छ। त्यसैको उपज विगतका कमी कमजोरीको समीक्षा नगरी जनप्रतिनिधिले पनि सोही प्रकृतिका तालिम चलाएर रकम सक्ने चलखेल गरिरहेको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
तपाईहरूकै सेवामा समर्पित the hotel Tridip and lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुपटप रेस्टुरेन्ट बार।
रुपटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ momo, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the hotel Tridip and lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
हैन बुढा, अझै सकिएन गहुँ छरेर?
ल, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ होइन? ल भन्न त, राम्ररी भन् ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एक नासले मलबिउ छर्न सकिने। त्यति मात्रै हो र, तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। बैतडीका विभिन्न स्थानमा हिजो साँझ परेको असिनाले गहुँ बाली, तरकारी बाली र फलफूलका बिर्ना नष्ट गरेको छ। जिल्लाका धेरैजसो स्थानमा परेको असिनाले गहुँ बाली नष्ट गरेको किसानहरूले बताएका छन्। यो वर्ष समय समयमा हिउँदे वर्षा हुँदा हिउँदे बालीको उत्पादन वृद्धि हुने आशामा बसेका किसानहरू निराश भएका छन्। असिनाले गहुँ बाली, तरकारी बाली र फलफूलका बेर्ना नष्ट गरेको अगुवा किसान कृष्णदत्त भट्टले जानकारी दिनुभयो। सिंचाईको सुविधा नभएका ठाउँमा समेत यो वर्ष गहुँ बाली राम्रो थियो, तर असिनाले सबै सका पारेपछि किसानहरू हैरान भएका छन्। जिल्लाको तल्लो सुराड क्षेत्रमा असिनाले गहुँ बाली नष्ट गरेको स्थानीय गम्भीर दयालले बताउनुभयो। साँझको समयमा परेको असिनाले गहुँ बाली नष्ट गरेको उहाँले बताउनुभयो। बैतडीमा 21,900 हेक्टर गहुँ खेती गरिँदै आएको छ।
सुदूरपश्चिम प्रदेशको पर्यटकीय गन्तव्य शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आउँदो चैत 15 गतेदेखि दोस्रो प्रदेश स्तरीय पर्यटन महोत्सव सञ्चालन हुने भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले चैत 15 देखि 21 गतेसम्म महोत्सव सञ्चालन हुने भएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाको संयोजन, प्रदेश पर्यटन मन्त्रालय र नेपाल पर्यटन बोर्डको प्रवर्धन तथा नाटा सुदूरपश्चिमको समन्वयमा सञ्चालन हुने महोत्सवमा आन्तरिक र बाह्य पर्यटकलाई निकुञ्जमा घुमाउने योजना बनाइएको छ। नाटा सुदूरपश्चिमका अध्यक्ष माया प्रकाश भट्टले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको बताउनुभयो। महोत्सवका माध्यमबाट निकुञ्जभित्र संरक्षित वन्यजन्तु, विशाल घाँसे मैदान, ताल तलैया र दुर्लभ वनस्पतिका बारेमा सहभागीलाई जानकारी गराउने योजना पनि बनाइएको छ। यो अवधिभर आन्तरिक तथा बाह्य गरी दैनिक 300 देखि 500 पर्यटकलाई शुक्लाफाटा निकुञ्ज क्षेत्रमा घुमाउने महोत्सव मूल आयोजक समितिले जनाएको छ। छिमेकी राष्ट्र भारत सहित देशभरबाट धेरैले शुक्लाफाटाको अवलोकन गर्ने विश्वास लिइएको छ। महोत्सवको नारा शुक्लाफाटा भ्रमण गरौं, पर्यटन वर्ष 2020 सफल पारौं भन्ने तय गरिएको छ।
र बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 2 मा निर्माण भइरहेको गन्नीगाडा तेस्रो लघु जलविद्युत आयोजना निर्माणमा विवाद देखिएको छ। आयोजना निर्माण कार्य स्थगित गर्न वडा नम्बर 2 को कार्यालयले परिपत्र गरेपछि आयोजना निर्माणमा अन्यलता देखिएको हो। 6 किलोवाट क्षमताको सो लघु जलविद्युत आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 2 करोड 40 लाख सहयोग गरेको आयोजना निर्माण समितिका अध्यक्ष कर्णबहादुर भण्डारीले जानकारी दिनुभयो। वडा कार्यालयको सिफारिस र जिल्ला जलस्रोत समितिबाट समेत पास गराएर योजना निर्माणको काम थालेको, तर पछिल्लो समयमा वडा कार्यालयले काम रोक्न परिपत्र गरेपछि समस्या भएको उहाँको भनाइरहेको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। धनगढीको ऐश्वर्या विद्यानिकेतनमा शिक्षक कर्मचारीको बढुवामा मनोमानी, अनुभव र योग्यता भन्दा पहुँचको भरमा बढुवा भइरहेको गुनासो, आन्तरिक प्रतिस्पर्धा समेत नहुने गरेको खुलासा।
मोहनापुल अत्तरिया 6 लेन सडकको निर्माण अवधि सकिन 2 महिना बाँकी रहेका बेला दोस्रो खण्डको काम पनि ठप्प, निर्माण स्थलमा कामदार भेटाउनै मुस्किल।
धनगढी दिपायल द्रुत मार्ग निर्माणमा कसैले चासो नदिएको भन्दै आन्दोलनको घोषणा, सडकमा परेका खाल्डाखुल्डी र धुलोले दैनिकी कष्टकर बन्दा समेत सरोकारवाला निकाय मौन बसेको आरोप।
र कञ्चनपुरको कृष्णपुर नगरपालिकाको सिपमूलक तालिमको लगानी बालुवामा पानी, गत वर्षको उपलब्धिको लेखाजोखा नै नगरी सोही शीर्षकमा यस वर्ष पनि 48 लाख सिद्ध्याउने तयारी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।